प्याकेज खरिद गरिसक्नु भएको छ भने चाहिँ तपाईले गुगल ड्राइभमा यसरी नै फोल्डर देख्न सक्नुहुन्छ। अब यहाँबाट तपाईलाई जे चाहिन्छ तपाईले त्यही डाउनलोड गर्न सक्नुभयो। उदाहरणको लागि म अहिले जस्तै यो प्रमाणपत्र लेखेको फोल्डरमा गएँ। अब यहाँ चाहिँ धेरै डिजाइनहरू छन्। जस्तै मलाई यो डिजाइन मन पर्यो भने म के गर्छु भने यसको जुन 3 डट छ यहाँनिर क्लिक गर्छु। क्लिक गरिसके पछाडि चाहिँ डाउनलोड लेखेको एउटा अप्सन आउँछ, यसमा मैले क्लिक गरिदिन्छु र यो फाइल चाहिँ मेरो डिभाइसमा डाउनलोड हुन्छ। तपाईले यही फाइलको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा पनि देख्न सक्नुहुन्छ। त्यो लिङ्कमा क्लिक गर्नुभयो भने पनि डिजाइन डाउनलोड भइहाल्छ। जस्तै यहाँ डिजाइन डाउनलोड भइसक्यो, यसलाई अब सो इन फोल्डर गरौँ। अब यो फाइललाई मैले सेलेक्ट गरिरहेको छु। अब मैले यसलाई राइट क्लिक गरेँ अनि ओपन विथमा क्लिक गरेँ, त्यस पछाडि आफ्नो फोटोसप भर्जनमा ओपन गरेँ। डिजाइन ओपन भइसकेको छ र यहाँ तपाईले सबै लेयरहरू पनि देख्न सक्नुहुन्छ यो साइडमा हेर्नुहोस् त। अब सबैभन्दा सुरुमा चाहिँ यो माथिको डिलिट डिस लेखेको जुन लेयर छ यसलाई चाहिँ हामीले यो आँखा जस्तो आइकनमा क्लिक गर्दा पनि भयो वा आफ्नो किबोर्डबाट चाहिँ डिलिट बटन थिच्दा पनि भयो, DEL लेखेको डिलिट बटन थिच्दा पनि भयो। अहिलेको लागि चाहिँ म यसको आँखा जस्तो आइकनमा क्लिक गरिदिन्छु। अब यो गर्ने बित्तिकै जुन माथि मेरो नम्बर लेखेको थियो त्यो भाग चाहिँ हरायो। अब यहाँबाट यो सेपको पनि हामीले कलर चेन्ज गर्न सकिन्छ। जस्तै यो निलोलाई चाहिँ हामीले रातो पार्न चाह्यौँ भने जस्तै मैले यो सेपमा सेलेक्ट गरेँ, यसमा मैले सेलेक्ट गर्ने बित्तिकै अटोमेटिकली यही लेयरमा गयो। यदि तपाईँकोमा चाहिँ यो सेलेक्ट गर्दाखेरि अटोमेटिकली यही लेयरमा गएको छैन भने तपाईँको चाहिँ एउटा सेटिङ बिग्रेको हुनसक्छ। त्यो सेटिङ चाहिँ कहाँनिर भने जस्तै यो माथिको भागमा हेर्नुहोस् त, यो भागमा यसलाई म जुम गरेर देखाइदिन्छु है त। जस्तै यहाँ अटो सेलेक्ट छ, यहाँ लेयर छ, तपाईँकोमा पनि यस्तै हुनु पर्यो। यदि यो अटो सेलेक्टमा टिक छैन भने पनि तपाईँले जुन सेलेक्ट गर्नुभयो त्यो सेलेक्ट गर्दाखेरि अटोमेटिकली त्यो लेयरमा जाँदैन। र तपाईँको जस्तै यहाँ लेयर लेखेको छ, यदि यो ग्रुपमा भयो भने पनि लेयरको साटो ग्रुपमा जान्छ। त्यही भएर बेस सेटिङ राइट सेटिङ भनेको यहाँनिर अटो सेलेक्ट हुनु पर्यो र यहाँनिर लेयर हुनु पर्यो। यो सेटिङ चाहिँ यसो एकचोटि याद गर्नुहोस्, अरू डिजाइनमा पनि तपाईँलाई हेल्प हुन्छ। जस्तै मेरोमा अटो सेलेक्ट अन छ, मैले यो सेपमा सेलेक्ट गरेँ, अटोमेटिकली त्यही सेपमा गयो। अब म यो सेपको यो भागमा चाहिँ डबल क्लिक गर्छु। डबल क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ कलर पिकर आयो। कलर पिकर भनेको चाहिँ यहाँबाट अब मैले कलर छान्न मिल्छ। मैले यहाँदेखि म्यानुअली आफैले चाहिँ यसरी अब कलर चुज गर्न पनि सकेँ, वा मलाई मेरै लोगोको कलर चाहिएको छ, लोगै जस्तो कलर चाहिएको छ भने मैले यो कलर पिकरबाट चाहिँ मेरो माउसलाई अलिक सारे पछाडि यसरी यो पेन जस्तो आइकन आयो, जसले चाहिँ जहाँनिर छुयो त्यही कलर पिक गर्छ। जस्तै मैले यो रातोमा सेलेक्ट गरेँ, यहाँनिर सेलेक्ट गरेँ भने अटोमेटिकली यही रातोमा गयो। अब अर्को पनि सेप छ, यसलाई पनि मैले सेलेक्ट गरेँ, यसलाई मैले यस्तो पारिदिएँ। अब यहाँ पनि सेम त्यही हो प्रोसेस, सेपलाई डबल क्लिक गर्ने अनि त्यस पछाडि कलर चेन्ज गर्ने। यसरी तपाईँले कलर चेन्ज गर्न सक्नुभयो। र टेक्स्टहरूको कुरामा पनि यो टेक्स्ट पनि जस्तो तपाईँले यहाँ सेलेक्ट गर्नुभयो, यसलाई तपाईँले डबल क्लिक गर्नुभयो, अब यहाँदेखि सबै टेक्स्टहरू चेन्ज गर्न मिलिहाल्छ। यदि तपाईँ सर्टिफिकेट डिजाइन आफै पनि बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि जहिले पनि काम लाग्ने एउटा फन्ट हो। त्यो फन्टको नाम चाहिँ हो आरएफ ARAP आरएफ 05। स्पेलिङमा गल्ती पनि हुन सक्छु, तर नाम चाहिँ आरएफ 5 हो। एकचोटि सर्चै गरौँ है त। जस्तै मैले सबै टेक्स्टलाई सेलेक्ट गरेँ, अब म यहाँ फन्टमा सर्च गर्दैछु ARAP आरएफ 05, यही फन्ट हो, नाम याद गरिराख्नुहोस्, 005 आरएफ। यो फन्ट चाहिँ तपाईँले गुगलमा पनि पाउनुहुन्न, हामीसँग प्याकेज लिँदाखेरि मात्रै हो पाउने। यो फन्ट चाहिँ सर्टिफिकेट डिजाइनको लागि चाहिँ एकदमै बेस्ट फन्ट हो, प्रिन्ट गर्दाखेरि पनि एकदमै राम्रो आउँछ। तपाईँले यही डिजाइनमा पनि आरएफ 05 फन्ट युज गर्न सक्नुभयो वा फ्युचरमा आफूले कुनै नयाँ डिजाइन बनाउँदाखेरि पनि तपाईँले यो फन्ट युज गरेर चाहिँ आफ्नो काम सजिलो पार्न सक्नुभयो। यो त भयो तपाईँको फन्ट र टेक्स्ट चेन्ज गर्ने कुरा।
अब मुनिको पनि त्यही हो, तपाईँले आफ्नो आवश्यकता अनुसार यो सबै चेन्ज गर्न मिल्यो। र जुन यो सम्मान पत्र लेखेको छ, यसको यो छेउछेउको सेपको पनि कलर चेन्ज हुन्छ। जस्तै यहाँ रातो, निलो, हरियो तिनवटा युज गरेको रहेछ। यसलाई पनि तपाईँले डबल क्लिक गरेर चाहिँ यदि चाहनुहुन्छ भने यो सेपको पनि तपाईँले चेन्ज गर्न मिल्यो। र यो सम्मान पत्रमा चाहिँ मैले ग्रेडियन्ट युज गरिदिएको छु। जस्तै तपाईँलाई सिम्पल खाले चाहियो भने तपाईँले के गर्न सक्नुभयो भने जस्तै यहाँनिर इफेक्ट लेखेको छ नि, यो इफेक्ट लेखेको आइकनमा क्लिक गर्नुभयो भने नर्मल फर्ममा गयो। वा तपाईँलाई ग्रेडियन्ट नै अर्को खाले पार्न मन लाग्यो भने पनि यो ग्रेडियन्ट लेखेको छ यहाँनिर, हेर्नु त यहाँनिर हो, यहाँ डबल क्लिक गर्ने, माउसले डबल क्लिक गर्ने बित्तिकै यसरी नयाँ ट्याब ओपन हुन्छ। यहाँदेखि चाहिँ तपाईँकै सिस्टममा पनि धेरै ग्रेडियन्टहरू अलरेडी बनेको हुन सक्छन्। तपाईँले त्यहाँबाट चाहिँ अब आफूलाई जुन मन लाग्छ त्यही ग्रेडियन्ट छान्न सक्नुभयो। वा तपाईँलाई ग्रेडियन्ट चाहिँदैन, म सिम्पल कलरै बनाउँछु भन्न चाहनुहुन्छ भने यो इफेक्ट लेखेकोलाई चाहिँ अफ गरिदिनु पर्यो, तपाईँको नर्मल कलर फर्ममा गइहाल्छ। अब लोगो चेन्ज गर्ने आयो कुरा। लोगो चेन्ज गर्नलाई चाहिँ मैले लोगोमा सेलेक्ट गरेँ, अटोमेटिकली यो ओरेन्ज कलरको लोगो लेखेको एउटा लेयरमा गयो। मैले चाहिँ आफूले चाहेको नयाँ लोगो चाहिँ यही ग्रुपभित्र लिएर आएर राख्नु पर्यो। जस्तै मसँग एउटा लोगो छ, यसलाई चाहिँ मैले ड्र्याग गरेर लिएर आएँ र मैले चाहिँ यसलाई यहाँ हेर्नुहोस् त लोगो जहाँ लेखेको छ त्यही भित्र लिएर आएर राखिदिएँ। अब म यसलाई आफ्नो रिक्वायरमेन्ट अनुसार सेट गर्नलाई के गर्छु भने कन्ट्रोल टी प्रेस गर्छु। पर्खनुहोस् है त, यसलाई मैले सेलेक्ट गरेँ, कन्ट्रोल टी। अब पहिलाको लोगोलाई म हाइड गरिदिन्छु, आफूले चाहेको लोगो चाहिँ मैले यहाँ ल्याएर प्लेस गरिदिन्छु। यसरी तपाईँले सजिलै म्याक्सिमम् 5 मिनटभित्र आफ्नो डिजाइन तयार गर्न सक्नुहुन्छ। यहाँ सबै कुरा इच एन्ड एभ्री कुरा एडिटेबल छन्। यदि केही समस्या भयो भने यो भिडियोको डिस्क्रिप्सनमा डाउनलोड लिङ्क छ, सँगसँगै मेरो वाट्सएप नम्बर छ, तपाईँले त्यो वाट्सएप नम्बरमा मलाई कन्ट्याक्ट गर्दाखेरि म अझै मजाले भनिदिन्छु र जहाँसम्म मलाई लाग्छ मैले मजाले बुझिने तरिकाले नै यो भिडियो बनाएको छु, तपाईँलाई सायद केही समस्या हुँदैन होला। आजको यो भिडियोबाट तपाईँले एउटा नबिर्सिने कुरा भनेको आरब 05 यो फन्ट चाहिँ सधैँभरि सम्झिराख्नुहोस् है त।